पुर्याउनुहुने उहाँकै कारणले हामी पनि अहिले यहाँ छौँ। त्यस कारणले गर्दाखेरि आज उपस्थित हाम्रो निम्तोलाई स्वीकार आउनुभएका श्रद्धेय मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरेर उर्लाबारी लगायत मोरङका विभिन्न नगरहरूलाई आफ्नो बलबुताले भ्याइन्जेलसम्म सङ्घर्ष गरेर सधैँ उचाइमा पुर्याउन आफूले योगदान दिइरहनुहुने केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा मूल आयोग अनुशासन विभागका संयोजक सुरज खम्बु लिम्बूज्यू, त्यस्तै गरेर आजको यस हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका विशेष अतिथिहरू, विशेष अतिथिज्यूहरू र यस आजको उद्घाटन बन्द सत्रमा पाल्नुभएका विभिन्न केन्द्रीय सभा, प्रान्तीय सभा, जिल्ला सभा, नगर गाउँ टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी लगायत आदरणीय अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र उर्लाबारी नगर सभा आयोजक मूल आयोजक सभाको तर्फबाट चाहिँ मङ्गलमयले भरिएको न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार जय मङ्गल। आज निकै नै ऐतिहासिक घडीमा हामी उपस्थित भएका छौँ र यस घडीमा विशेष त हाम्रो आजको अतिथिज्यूहरूलाई हामीले अलिकति समय ढिलाइ हुन हामीले हाम्रो कारणले अलिकति ढिलो भयो, त्यसमा हामी आयोजक सभाको टिम क्षमा पनि माग्न चाहन्छौँ, किनभने अतिथिहरूलाई धेरै हामीले कुर्न हामीले बाध्य गरायौँ र पनि हाम्रो कार्यक्रम सफल हुन गइरहेको छ। विशेष आजको यो 2080 ज्येष्ठ 17 गते तदनुसार 2081 ज्येष्ठ 17 गते तदनुसार 30 मे 2024 का दिन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको ऐतिहासिक बन्द सत्र उद्घाटन बन्द सत्र कार्यक्रम हुन गइरहेको छ। यहाँहरू सम्पूर्ण यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई आयोजक टिमको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अथवा यहाँहरू आइदिनु भएको छ, यहाँ सम्पूर्णलाई धन्यवाद भन्दै स्वागत भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद। जय मङ्गोल।
अनि आजको प्रमुख अतिथि वर्तमान प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसनको उद्घाटन कार्यक्रमहरूमा यो पाँचवटा दीप प्रज्वलन गरेर हामी कार्यक्रमको उद्घाटन गर्छौँ। यो पाँचवटा दीपले चाहिँ पाँचवटा क्रान्तिको प्रतिनिधित्व गर्छ र राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति, यो पाँचवटा क्रान्ति हामीले सफल बनाउनका निमित्त अहोरात्र मङ्गोल नेसनल अर्गनाइजेसनको छत्रछायामा बसेर हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। यो पाँचवटा क्रान्ति सफल हुनु भनेको हाम्रो भविष्य सुनिश्चित हुनु हो।
दर्शकवृन्दहरू, यति बेला हामी मोरङको उर्लाबारी स्थित मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो ऐतिहासिक उर्लाबारी नगर अधिवेशन उद्घाटन तथा बन्द सत्र कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीद्वारा उद्घाटन तथा बन्द सत्र कार्यक्रम समुद्घाटन पाँचवटा क्यान्डल, पाँच क्रान्ति स्वरूप पाँचवटा क्यान्डल र महामानव सिद्ध बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा अर्पण गरी औपचारिक रूपमा कार्यक्रम समुद्घाटन भएको देख्न सक्नुहुन्छ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीद्वारा समुद्घाटन कार्यक्रम सुचारू भइरहेको देख्न सक्नुहुन्छ। यति बेला हामी मोरङको उर्लाबारी स्थित मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको कार्यालय स्थित मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो ऐतिहासिक उर्लाबारी नगर अधिवेशन तथा उद्घाटन तथा बन्द सत्र कार्यक्रममा छौँ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
के अरे यो उर्लाबारी नगरलाई चाहिँ एकदमै अगाडि बढाइरहेको होइन, अन्धकारमा बसेर चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूले चाहिँ अब राजनीतिलाई नबुझेर आफ्नो हक अधिकार अस्तित्व र आफ्नो देशलाई नबुझेर अन्धकारमा बस्नुभएको मूलवासी आमा बुवा दाजुभाइहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ राम्रो तरिकाले बुझाएर अगाडि एकदम बढाएर उर्लाबारी चाहिँ अहिले धेरै माथि बढिरहेको मैले अनुभव गरेको छु। र अब आउँदो दोस्रो अधिवेशनबाट नयाँ पदाधिकारीज्यूहरू चाहिँ अब चुनिएर जो जो आउनुहुन्छ उहाँहरूले अब पहिला जसरी उहाँहरूले गर्नुभएको थियो त्यसरी नै यो उर्लाबारी नगरलाई चाहिँ बढाएर एकदमै एकजुट बनाएर लानुहुन्छ भन्ने मलाई आशा लागेको छ। र अब हामी चाहिँ अहिले चाहिँ के छ भने हाम्रो मान्छेहरूले हाम्रो हक अधिकार अस्तित्वलाई नबुझ्दाखेरि चाहिँ के के भन्नुहुन्छ भन्दाखेरि अब म गाउँ गाउँमा हिजो पनि म भर्खरै गएको थिएँ होइन, अब म दिनै प्रायः हिँड्छु। अब हिजो चाहिँ हामी उता एक नम्बर दमक एक नम्बरतिर जाँदाखेरि गाउँ गाउँ जाउँ, मूलवासी मङ्गोल जगाउँ, अस्तित्व बचाउँ भन्ने अभियानलाई लिएर जाँदाखेरि त्यहाँ एकजना दाइसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामी त आदिवासी हो, जनजाति हो, जता मासु चिउरा खानु पाए उतै जाति, किन चाहियो हामीलाई मूलवासी हुनु, किन चाहियो हामीलाई मङ्गोल अस्तित्व चाहिएन, जता मासु भात उतै जाति भनेर कुरा गर्नुभयो। अनि उहाँसँग धेरै भलाकुसारी कुराहरू पनि भयो। अनि उहाँले के भन्नुभयो अन्तिममा भन्दाखेरि हुनु त हो बहिनी, तपाईँले भन्नुभएको कुरा ठिकै हो, तर अब यो कुरालाई चाहिँ अब धेरै नै बुझ्नु लाग्छ भन्नुभयो। अनि त्यस मैले भने अब धेरै तपाईँले बुझ्नु बाँकी छ, तपाईँले बुझ्नु खोज्नुभयो, अब भोलि हाम्रो प्रशिक्षण कार्यक्रम हुँदैछ फल्ना ठाउँमा आउनु, त्यसमा प्रशिक्षणमा चाहिँ राम्रो बुझ्नु, अझै बुझ्नु बाँकी नै छ भन्दाखेरि अब उहाँ हुन्छ भन्नुभयो। त आज पनि कार्यक्रम थियो तर यता म आएँ। अनि हो त्यसरी नै अब हाम्रो अहिले त्यसरी जता हामी जनजाति हो, जता खानु पाए उतै जाति भन्ने जो हाम्रो मूलवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले गाउँ गाउँ गएर राम्रो बुझाएर गर्दाखेरि अब कतिजना त एकदमै रिसाएर पनि एकदमै हामीसँगै के भन्छ रिस लिएर चाहिँ हामीसँगै डिस्कस गर्ने कुराहरू पनि गर्नु खोज्नुहुन्छ। त्यतिखेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अघि पनि प्रवक्ता मित्रज्यूहरूले भनिसक्नुभयो, हामी चाहिँ एकदमै मतवाली जस्तो भएर एकदम रिस देखाएर चाहिँ हुँदैन, किनभने हाम्रो रिसले त काम गर्ने त केही होइन। हामीले चाहिँ एकदम धैर्यता र अनुशासनमा भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीमा जब अनुशासन छैन तब अनुशासनहीन हुनु भनेको चाहिँ एकदमै सब्जीमा नुन नलाग्दाखेरि कस्तो फल्लो हुन्छ त्यस्तै हो हाम्रो जिन्दगी पनि। मान्छेलाई जिउनको लागि चाहिँ एकदमै हामीलाई महत्त्वपूर्ण भनेको अनुशासन पनि हो। जब हामीलाई अनुशासनहीन भन्छ तब हामी चाहिँ कहाँ गएर कति बेला ठक्कर पाउँछौँ थाहा हुँदैन। र यति भन्दै अब नयाँ जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। बिदाई हुँदाको स्वीकार्नुहोस्। जय मङ्गोल।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोशी प्रान्तीय सदस्य सम्झना राईजी। यहाँहरू।
विश्व राई सल्लाहकारमै हुनुहुन्छ मणिकुमार तामाङ, यशोदा तामाङ सल्लाहकारमै हुनुहुन्छ। उहाँहरूलाई जोरदारले एकपटक ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको चाहिँ नाम छुटेको छ, सदस्यमा हुनुहुन्छ सिंहबहादुर तामाङ, अनि त्यसै गरेर हुनुहुन्छ नैना तामाङ।
निर्वाचित पदाधिकारी साथीहरूलाई चाहिँ खदा अर्पण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
दोहोरिनु चाहिँ होइन, उर्लाबारी नगर सभाको मोरङ जिल्लाको कमजोरी भए जस्तो देखिन्छ क्या त्यो अर्को भयो त्यो है।
ताली नरोकी बजाइदिनु होला। सम्पूर्ण अतिथिज्यूहरूले चाहिँ शुभकामना। सम्पूर्ण अतिथिज्यूहरूले चाहिँ शुभकामना।
सुरजजी, तपाईँ चाहिँ आशीर्वाद दिँदै आउनुहोस् है।
शुभकामना आशीर्वाद
ल
भन्दा पनि माथि
दर्शकबिनहरू, यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक उर्लाबारी नगर अधिवेशन उद्घाटन तथा बन्द सत्र कार्यक्रममा आजको बन्द सत्र कार्यक्रमबाट सर्वसम्मत मोहन राईज्यूको अध्यक्षतामा उल्लेखनीय सदस्यहरूका साथ सर्वसम्मत पदाधिकारीहरू चयन हुनुभएको छ। उहाँहरूलाई चाहिँ सफल कार्यकालको हार्दिक बधाई तथा शुभकामना छ। विचार परिवर्तन मिडियाको तर्फबाट सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई तथा शुभकामना छ। देख्न सक्नुहुन्छ यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको कार्यालयमा ऐतिहासिक दोस्रो उर्लाबारी नगर अधिवेशन उद्घाटन तथा बन्द सत्र कार्यक्रम सुसम्पन्न भइरहेको छ। यति बेला चाहिँ निर्वाचन सभाले चाहिँ सम्पूर्णलाई सर्वसम्मत चयन गरिसक्नु भएको छ।
सानो मान्छे ठुलो मान्छेहरूलाई
र यति बेला शुभकामना कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ।
अबको कार्यक्रमलाई निरन्तर जोड्दै अबको चाहिँ मोरङ जिल्ला अध्यक्ष धनराज ज्यूलाई चाहिँ शपथ ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म मङ्गोल भएर जन्मे, मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, शताब्दीौँ दबाइएका पछौटाइएका मङ्गोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु, हर परिस्थितिसँग जुझ्नेछु। एमएनओको झन्डा उच्च राख्न, हाम्रो भावी पिँढीको भाग्यरेखा कोर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न र मार्न पनि डराउने छैन। म आफूलाई मङ्गोल हुँ भन्न हच्कन्न, तर गर्व गर्छु। म मङ्गोल धर्म भाषा लिपिको उत्थानमा प्राण भर्न जुट्नेछु। म जिउँदो मङ्गोलको वंशजको जिउँदो रगत लिएर बाँच्नेछु, मर्नेछु। एमएनओको गोप्य निर्णय, नीति निर्देशन प्राणप्रिय ठान्नेछु। यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु। एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झन्छु। एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झनेछु। एमएनओको प्रतिज्ञालाई प्राणप्रिय ठान्नेछु। जय मङ्गोल। र तपाईँ सम्पूर्णले अब अघि पनि मैले भनिसकेको छु कि अब यो एउटा हामीले बाचा कसम होइन, हामीले एउटा प्रण सङ्कल्प गरिसकेका छौँ र तपाईँ हामीले यसलाई लत्यायौँ भने, तपाईँ हामीलाई यसलाई हेला गऱ्यौँ भने, तपाईँ हामीलाई यो कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ यो केही पनि होइन भन्ने एउटा ठानौँ भने चाहिँ पक्कै पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा त हामी केही पनि गर्न सक्दैनौँ, तर हाम्रो व्यक्तिगत जीवनमा पनि तपाईँ हाम्रो कहिले भलो हुँदैन। र हिजोको हाम्रो पुर्खाहरूलाई पनि तपाईँ हामीले अवलोकन गर्दा, अध्ययन गर्दा त्यो देखिरहेका छौँ। त्यो भएको कारणले गर्दा चाहिँ यो हाम्रो एउटा शपथ ग्रहणलाई चाहिँ तपाईँहरूले शिर उपर राखेर मैले यो किसिमको बाचा गरेको छु भनेर तपाईँहरूले सबै सधैँ सङ्गठनको निम्ति चिन्तन मनन गर्नु अनुरोध गर्दै यो प्रतिज्ञालाई चाहिँ यहीँ अनुरोध गर्न चाहन्छु।
दर्शकबिनहरू, यति बेला हामी मोरङ जिल्लाको उर्लाबारी नगर सभामा छौँ। नगरपालिकाको वार्ड नम्बर 4 किसान चोक स्थित छौँ। यति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो उर्लाबारी नगर अधिवेशन उद्घाटन सत्र तथा बन्द सत्र कार्यक्रम समापन भइराखेको अवस्थामा छौँ र आजको बन्द सत्रबाट सर्वसम्मत चुनिनु भएको छ यहाँ नयाँ कार्य समिति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाले ऐतिहासिक दोस्रो नगर अधिवेशन बन्द सत्रबाट चाहिँ नयाँ समितिको फेरि पनि बन्द सत्रले सर्वसम्मत चयन गरेका पदाधिकारीज्यूहरूलाई चाहिँ अहिले यति बेला शपथ ग्रहण कार्यक्रम पनि सम्पन्न भइसकेको छ र अबको केही दिन यही आउँदो
भइसकेको छ र सबैहरूलाई चाहिँ
जेठ 19 गते खुल्ला
शुभकामना दिन चाहन्छु। हुन सक्छ हामीले जुन खदा लगाउँछौँ होइन, हुन सक्छ 50-60 रुपियाँ 100 रुपियाँको होला।
सत्र कार्यक्रम पनि छ, देख्न सक्नुहुन्छ।
यो यति थोरै यस्तो के भनेर कहिले पनि हामीले सोच्नु हुँदैन, किनकि हामीले जुन खदा लगाउँछौँ त्यो खदा जति सस्तो भए पनि त्यो खदाले गर्न खोजेको जिम्मेवारी हाम्रो जब काखमा पस्छ, हाम्रो खदा।
यता पनि छ है,